दर्शकवृन्द नमस्कार। म आजको यो एपिसोडमा यहाँहरूलाई कुनै पनि जातकको वैवाहिक जीवनको सन्दर्भमा के कस्ता कुराहरू हुन्छन् भन्ने विषयमा प्रकाश पार्न गइरहेको छु। कुनै पनि जातकले पूर्व जन्ममा गरेका कर्महरू र यस जन्ममा गरेका कर्महरूको फल अवश्य भोग्नु पर्दछ। नभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि। यसको अर्थ के हो भने कुनै पनि व्यक्तिले, कुनै पनि जीवले आफूले गरेको कर्मको जे फल हुन्छ त्यो भोग्नै पर्छ भनेर भनिएको छ। यसै सन्दर्भमा कुनै व्यक्तिले, कुनै पुरुषले एउटा भाग्यमानी हुँदाहुँदै पनि अभागी महिलासँग विवाह गर्न पर्यो भने उसको जीवन बर्बाद हुन्छ। यस्तै गरी एउटा भाग्यमानी महिलाले एउटा अभागी पुरुषसँग विवाह गर्दा पनि त्यो भाग्यमानी महिलाको भाग्य हरिन्छ भनेर भनिन्छ। यसरी कुनै पनि स्त्रीको विवाहको सन्दर्भमा के हुन्छ भनेर व्याख्या गरिएको छ, त्यसलाई शुभगा दुर्भगा योग भनिन्छ। यसमा के भनिएको छ भन्दाखेरि समाभ्याम प्रवरा शुभ त्रयुते जाया भवेत भूपते सौम्यकेन प्रतिप्रिया मदनवे दृष्टियुते जन्मनि पापैकेन पुनर्विलोलनयना पापाद्वयनाधमा पापानं त्रितयेन सा परकुलं हत्वा पतिं गच्छति। यसरी कुनै पनि स्त्रीको विवाह गर्नुभन्दा अगाडि नै कुण्डलीमा यी कुराहरू हेरेको राम्रो हुन्छ। के हो भनेदेखि कुनै पनि स्त्रीको कुण्डलीको सप्तम भाव, वैवाहिक भाव अथवा चन्द्रमा राशिमा, विशेष गरी सप्तम भावमा दुई वा दुई भन्दा बढी शुभ ग्रहहरूको दृष्टि अथवा शुभ ग्रहहरू बसेका छन् भनेदेखि त्यस्ता स्त्री राज परिवार जस्ता परिवारको श्रीमती हुन पाउँदछिन्, सौभाग्यमानी हुन्छन्। त्यस्तै गरेर सप्तम भाव अथवा सप्तम स्थानमा, वैवाहिक स्थानमा कुनै एउटा शुभ ग्रह बसेको छ अथवा कुनै एउटा शुभ ग्रहको दृष्टि छ भनेदेखि त्यस्ती स्त्री पतिप्रिया हुन्छन् भनिएको छ। यसै गरेर कुनै पनि स्त्रीको जन्म कुण्डलीको सप्तम भावमा कुनै एउटा पाप ग्रहले हेरेको छ, दृष्टि परेको छ अथवा पाप ग्रह बसेको छ भने त्यस्ता स्त्रीहरू चञ्चले हुने, परपुरुषहरूपट्टि दृष्टि लगाउने हुन्छन् भनिएको छ। र सोही सप्तम भावमा दुईवटा पाप ग्रहको दृष्टि अथवा दुईवटा पाप ग्रहहरू बसेका छन् भनेदेखि त्यस्ता स्त्रीहरूको परपुरुषसँग सम्बन्ध राख्ने नराम्रो लत हुन सक्दछ भनेर भनिएको छ। र एवं रूपले सप्तम भावमा कुनै तीनवटा पाप ग्रहहरू बसेका छन् अथवा दृष्टि छ भनेदेखि त्यस्ता स्त्रीले आफ्नो पतिलाई सिद्ध्याएर, पतिको अस्तित्व समेत सिद्ध्याएर, यसको मतलब अहिलेको चलन चल्तीको भाषामा भन्ने हो भने डिभोर्स समेत गरेर परपुरुषसँग वैवाहिक सम्बन्ध गर्छन् अथवा परपुरुषसँग जान्छन् भनेर भनिएको छ। यसै कारणले विवाह गर्नुभन्दा अगाडि सबैले कुण्डली जुराएर त्यहाँनिर दुईटैको कुण्डली जुराउँदा कोहीको 32 आउँछ, कोहीको 27 आउँछ र पनि वैवाहिक जीवन सफल किन हुँदैन त भन्दाखेरि यही कारण हो। त्यसकारणले कुण्डली हेरेर राम्रोसँग जान्ने ज्योतिषीले देखाएर मात्र विवाहबारी गर्नुहोस्। तपाईहरूको दिन शुभ रहोस्। नमस्कार।